हेलो नमस्ते सम्पूर्णलाई। आज मैले तपाईहरुलाई डिमेट अकाउन्ट र मेरो सेयर अकाउन्ट रिन्यू कसरी गर्ने भन्ने विषयमा भिडियो बनाउन गइराखेको छु। आजभोलि धेरै मानिसहरूले डिमेट अकाउन्ट र मेरो सेयर अकाउन्टलाई रिन्यू गर्नको लागि धेरै मानिसहरू ब्याङ्कमा गइराखेको देखिराखेको हुन्छु। तर तपाईहरुले ब्याङ्कमा नगइकन पनि डिमेट अकाउन्ट र मेरो सेयर अकाउन्टलाई तपाईले घरबाटै आफ्नो ई सेवा वालेटबाट तपाईले डिमेट अकाउन्ट र मेरो सेयर अकाउन्टलाई रिन्यू गर्न सक्नुहुन्छ। त्यो रिन्यू गर्न सिक्नको लागि तपाईले यो भिडियो पुरा हेर्नुहोला र स्मार्ट शिक्षा फेसबुक पेज र युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। सबैभन्दा सुरुमा तपाईले क्रोम ब्राउजर खोल्नुहोला अथवा कुनै ब्राउजर खोल्नुहोला। खोलिसकेपछि तपाईले के गर्नुहोस् भने यहाँनिर ई सेवा हेर्नुहोस् है, esewa.com.np भन्ने छ। यसमा यो लेखेर तपाईले सर्च गर्नुहोला। सर्च गर्नुभयो भने यहाँनिर तपाईको मेरो ई सेवा वालेट खुलिसकेको छ। किनकि मैले अलरेडी नै यो ई सेवा वालेटलाई लगइन गरेको थिएँ, त्यस कारणले यहाँ खुलिसकेको छ है मेरो। यदि तपाईले ई सेवा वालेट आफ्नो ल्यापटप अथवा कम्प्युटरमा लगइन गर्नु भएको छैन भने तपाईले आफ्नो ल्यापटप कम्प्युटरमा लगइन गर्नुहोला। यदि तपाई आफ्नो मोबाइलको ई सेवा एप्लिकेसनबाट तपाईले मेरो सेयर र डिमेट अकाउन्टलाई रिन्यू गर्न चाहनुहुन्छ भने तपाईले सिम्पली आफ्नो ई सेवा वालेटलाई ओपन गर्नुहोला। अनि त्यसपछि तपाईले के गर्नुहोस् भने यहाँनिर हेर्नुहोस् है, तपाईले डाइरेक्ट फाइनेन्सियल सर्भिस भन्नेतिर जानुहोला। अनि यहाँ गइसकेपछि तपाईले त्यहाँनिर एउटा मेरो सेयर र डिमेट अकाउन्ट भन्ने पाउन सक्नुहुन्छ है। तर ल्यापटप अथवा कम्प्युटरबाट गर्दै हुनुहुन्छ भने यहाँ क्यापिटल मार्केट भन्नेमा हुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यो मेरो सेयर एन्ड डिमेट रिन्युअल भनेर दिएको छ नि, यसमा क्लिक गर्नुहोला है। तपाईले मोबाइलबाट गर्दै हुनुहुन्छ भने पनि यो मेरो share and demat renewal final सर्भिसमा पाउन सक्नुहुन्छ है त। यसमा क्लिक गर्नुहोला। अनि मेरो सेयर र डिमेट रिन्युअलमा क्लिक गर्नुभयो भने तपाईले यहाँनिर एउटा डायलग बक्स एपियर भएर आउँछ। अनि यसमा तपाईले सबैभन्दा सुरुमा रिपोजिटरी पार्टिसिपेन्ट भन्ने छ। यो तपाईको कुन ब्याङ्कमा डिमेट अकाउन्ट अथवा मेरो सेयर अकाउन्ट तपाईले खोल्नु भएको छ त्यो यहाँनिर सर्च गर्नुहोला। जस्तै मेरो यहाँ लक्ष्मी सनराइज भन्ने थियो, लक्ष्मी सनराइजमा पनि यो 12,400 वाला थियो है त। मैले यसलाई सिलेक्ट गर्छु। क्लाइन्ट आइडी छ यहाँनिर हेर्न सक्नुहुन्छ। यो क्लाइन्ट आइडीमा तपाईले बिओआइडी को लास्टको 8 डिजिट्स हान्नुहोला है। जस्तै यहाँनिर मैले आफ्नो बिओआइडी हान्छु। बिओआइडी हानिसकेपछि तपाईले यहाँनिर रिन्यू अकाउन्ट भन्ने पाउनुहुन्छ। यसमा चाहिँ तपाईले डिमेट मात्र गर्नु छ भने यसमा क्लिक गर्नुहोला। अनि मेरो सेयर एन्ड डिमेट भन्ने छ भने यसमा गर्नुहोला है। मेरो सेयर रिन्यू now भनेपछि मेरो सेयर गर्नु छ भने यसमा क्लिक गर्नुहोला। मैले चाहिँ मेरो सेयर र डिमेट दुईटै अकाउन्टलाई रिन्यू गर्छु र यसमा सिलेक्ट गरेर यहाँनिर प्रोसिड भन्नेमा क्लिक गरिदिनु होला। प्रोसिडमा क्लिक गर्नुभयो भने यहाँनिर फेरि एउटा अर्को इन्टरफेस खुल्छ। अनि यहाँनिर तपाईलाई के सोध्छ भने number of years you want to renew your मेरो सेयर अकाउन्ट भनेको छ नि। यसमा तपाईले यो मेरो सेयर अकाउन्टलाई कति वर्षको लागि रिन्यू गर्न चाहँदै हुनुहुन्छ त यहाँनिर सिलेक्ट गर्नुहोला। जस्तै मैले यो 1 इयरको लागि हो भनेर मैले सिलेक्ट गर्छु। त्यसै गरी अर्को डिमेट अकाउन्ट कति वर्षको लागि रिन्यू गर्ने त भनेर सोध्छ। अनि यसमा क्लिक गर्नुभयो भने यहाँनिर अप्सन आउँछ 1 2 3 4 5 6 7 8 9 कति छ कति छ है। अनि यहाँनिर तपाईले कति वर्षको लागि डिमेट अकाउन्टलाई रिन्यू गर्ने भनेर सिलेक्ट गर्नुहोला। जस्तै मैले 1 इयरको लागि गर्छु। अनि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले पेमेन्ट डिटेलमा मेरो सेयरको एक वर्षको तपाईको 50 रुपियाँ लाग्यो अनि डिमेट अकाउन्ट एक वर्षको तपाईको 100 रुपियाँ लाग्यो है त। अनि यहाँनिर तलपट्टि हेर्न सक्नुहुन्छ तपाईलाई चाहिँ यहाँनिर सर्भिस चार्ज काटेको छ 5.65 है त। टोटल पेमेन्ट मैले गर्नुपर्ने 155.65। अनि यसमा प्रोसिडमा क्लिक गर्नुहोला। यो कुराहरू हेरिसकेपछि अनि प्रोसिडमा क्लिक गर्नुहोस्।
क्लिक गर्नुभयो भने यहाँनिर यस्तो टाइपको इन्टरफेस खुल्छ। अनि पे भिसा ई सेवा भनेको छ। अनि यसमा तपाईले क्लिक गर्नुहोस्। गरिसकेपछि यहाँनिर तपाईलाई यस्तो देखिन्छ है त। यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईको अब पेमेन्ट भइसकेको छ अथवा रिन्यू भइसकेको छ तपाईको मेरो सेयर अथवा डिमेट अकाउन्ट।